सुकुम्बासी बस्तीमा डोजर, काठमाडौँको रापले पोखरामा त्रास। पोखरामा ठूलो बस पार्क पृथ्वी चोकमै छ। पुरानो पोखरा विमानस्थलसँग जोडिएको बस पार्क अतिक्रमणको चपेटामा परेपछि बस्ती वर्षेनी ठूलो बन्दै गयो। झन्डै 100 रोपनी जग्गा सुकुम्बासी बस्तीका कारण अतिक्रमणमा परेपछि यहाँ बनाउने भनिएको बस पार्कको परियोजना राज्यलाई निल्नु नओकल्नु भएको छ। अहिले बालेन शाहको नेतृत्वमा बलियो सरकार बनेपछि काठमाडौँमा अतिक्रमित जग्गा खाली गराइँदा पोखरामा पनि हलचल सुरु भएको छ। सुकुम्बासी बस्तीकै कारण पोखरा 9 पृथ्वी चोकमा सरकारले बस पार्क बनाउन पाएको छैन। अर्थात् राजनीतिक नेतृत्वले चाहेर पनि भोटको राजनीति हाबी हुँदा बस पार्क बन्न सकेको छैन। अधिग्रहण भएको 207 रोपनी जग्गा मध्ये आधाभन्दा बढीमा सुकुम्बासी भरिएका छन्। करिब 400 परिवार यहाँ बसोबास गर्ने गरेको तथ्याङ्क पोखरा महानगरपालिकासँग छ। काठमाडौँका सुकुम्बासी बस्ती धमाधम भत्काइएपछि पोखरा बस पार्क फेरि चर्चामा आएको हो। 50 वर्ष अघि मुआब्जा दिएर अधिग्रहण गरिएको थियो। सुकुम्बासी बस्तीमा स्थानीय सरकारले धारा, बिजुली र बाटोका लागि अनुदान र सिफारिस समेत दिएको छ। बस पार्क निर्माणका लागि पटक पटक अध्ययन नभएको होइन, तर प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। 2032 सालमा पोखराको गुरु योजना बनाएको बेलामै पृथ्वी चोक बस पार्कको परिकल्पना गरिएको थियो। पोखरा नगर विकास समितिको अगुवाईमा क्षेत्रीय बस पार्क बनाउन 187 रोपनी जग्गा अधिग्रहण गरिएको हो। ती जग्गाको मुआब्जा 2035 सालमै जग्गा धनीलाई वितरण गरिएको थियो। लामो समयसम्म बस पार्क निर्माण नभएपछि उक्त जग्गामा बिस्तारै सुकुम्बासी भरिन थाले। महानगरको अध्ययन प्रतिवेदनले बस पार्कका लागि अधिग्रहण भएको जग्गामा करिब 400 को हाराहारीमा साना ठूला घर र व्यावसायिक संरचना रहेको जनाउँछ। 148 रोपनी भएको जग्गा अहिले 26 रोपनी मात्रै बाँकी छ। पोखरा महानगरपालिकाले एडिबीको सहयोगमा 5 अर्ब रुपैयाँमा बस पार्क निर्माणका लागि डीपीआर समेत तयार गरेको छ। नयाँ सरकार बनेको एक महिनामै काठमाडौँमा सुकुम्बासी बस्ती खाली गर्न लागेपछि यो स्थानमा बसोबास गर्ने सुकुम्बासी अब कहाँ जाने भन्ने अन्यलमा छन्। यहाँ सरकारी लाल पूर्जाको जग्गा समेत अतिक्रमणमा परेका छन्। उनीहरू राजनीतिक दलको छायामा हुर्कदै वर्षौंदेखि बस्दै आए पनि अब छाड्नुपर्छ भन्ने मनस्थितिमा पुगेका छन्।
वास्तवमा सुकुम्बासीलाई टुङ्गो लाएपछि होइन बस पार्क अथवा हस्पिटल चोक अथवा हाम्रो देशभरिको राज्यको अङ्ग हो नि त सुकुम्बासी भनेको त राज्यको अङ्ग हो। हामी कतिसम्म दमानमा बसौँ त नि ल भन्नुहोस् होइन। हामी त टाढाको मान्छे पनि होइन, हामी कास्कीकै मान्छे हो। भनेपछि राज्यले गर्न खोजेको के हो?
अहिलेसम्म हामीले चाहिँ सुकुम्बासीको सुकुम्बासीमा राखिदिने, कुनै व्यवस्था चाहिँ नगरिदिने। त्यो भएको कारणले गर्दाखेरि यहाँ पुँजीपतिहरूको चाहिँ तपाईँको चाहिँ 3 लाखमा चाहिँ नगर विकास घडेरी किनेर चाहिँ बसपार्क बनाउने भन्ने नाउँमा 3 लाखमा घडेरी किनेर चाहिँ उनले चाहिँ जग्गा घडेरी पाउने, पाँच तला बिल्डिङ चाहिँ उहाँले चाहिँ ठडाउन पाउने। हामी एउटा सुकुम्बासीलाई वर्षौँदेखि हामीले जग्गा र सरकारको जग्गालाई हामीले जग्गा राख्दाखेरि हामी माथि पटक पटक चाहिँ यो डोजर आउँछ भन्ने, तपाईँहरू यहाँबाट हट्नुपर्छ भन्ने। ठिक छ, हामी हटौँला, त्यो आपत्ति छैन, तर हामीलाई चाहिँ व्यवस्था हुनु पऱ्यो नि त।
राष्ट्रिय भूमि आयोग कास्कीको तथ्याङ्क अनुसार कास्कीमा करिब 25,000 सुकुम्बासी छन्। उक्त संख्याका घरधुरीले लाल पूर्जाका लागि निवेदन दिएका छन्। कास्की क्षेत्र नम्बर 1 मा मात्रै 9,545 परिवारको निवेदन आयोगमा परेको छ। यस्तै क्षेत्र नम्बर 2 मा 5,614 परिवार र क्षेत्र नम्बर 3 मा 5,413 परिवार सुकुम्बासी र भूमिहीन रहेको तथ्याङ्क छ। त्यसबाहेक करिब 5,000 परिवारले निवेदन दिन बाँकी रहेको अनुमान गरिएको छ।
यो चाहिँ कार्य रोक्नुपर्छ, किनभने पहिलाको सरकारहरू, पुरानो सरकारहरूले चाहिँ यहाँ अव्यवस्थितको लागि र एउटा कागज र सुकुम्बासीको लागि अर्को कागज छुट्याएर ल्याइसकेपछि क्याटेगोरीमा अहिले चाहिँ उनीहरूलाई व्यवस्थितै नगरिकन एकैचोटि डोजर चाहिँ चल्ने व्यवस्था यहाँ आइसकेको छ। किनभने गाउँघरमा थोरै तिनो जिमी जग्गा गरेर बसिआएका त्यस्ता पनि छन्, यहाँ ठुला ठुला महलवाला नि होलान्, ती महलवालालाई छानबिन होस्।
अहिले 81 हामीलाई जब गन्धी सरकार बनाउन, यो गन्धी सरकारले चाहिँ अब किन चाहिँ हामीलाई पोजिसन दियो, कसरी चाहिँ हामी सुकुम्बासी बस्तीलाई हटाउने योजना बनाएको, के कारणले? हामी यहाँ जमिन हाम्रो जमिन हो, मूलवासी हो हामी यहाँको।
भूमिहीन सुकुम्बासीको सबैभन्दा ठूलो बस्ती पोखरा 32 को खोदी खोलामा छ। त्यहाँ 700 परिवार बसोबास गर्दछन्। पोखरा 29 को भण्डाढिकमा करिब 300, पोखरा 17 को हनुमान टोलमा करिब 250, पोखरा 1 को शान्ति टोलमा करिब 220 परिवार, पोखरा 15 को शिवशक्ति टोलमा करिब 207 परिवार छन्। पोखरा महानगरपालिकाले महानगरभित्र अतिक्रमण गरी बनाइएको संरचना हटाउनका लागि 35 दिनको सूचना जारी गरिसकेको छ। वैशाख 3 गते कार्यपालिकाको बैठक बसी महानगरपालिकाले सो सूचना जारी गरेको हो। त्यसपछि सुकुम्बासी बस्तीका बासिन्दा जुर्मुराएका छन्।
स्थानान्तर गरिकन होइन, व्यवस्थापन गरिकन यहाँको बस पार्क बनाउने कुराहरू अगाडि बढाउने हो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो सँगसँगै सुकुम्बासीले मात्रै अतिक्रमण गरे बस पार्क बनाउने जग्गा भन्ने कुराहरू होइन। यहाँ 2032 सालमा चाहिँ तपाईँको 205 रोपनी जग्गा जसरी चाहिँ बस पार्क बनाउनुको निमित्त अधिग्रहण नगर विकासले गरेको थियो, आज त्यो 205 रोपनी जग्गा अधिग्रहण गरेको जग्गा छ कि छैन त? त्यसो भए 205 रोपनी जग्गा क्षेत्रफलभित्र अहिलेको महानगरले भनौँ यो सरकारले बस पार्क बनाउन सक्ने अवस्था छ कि छैन त?
महानगरको सूचना र काठमाडौँको राप अहिले देशभर फैलिँदा कास्कीमा शनिबार भूमिहीन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूले कास्कीमा सङ्घर्ष समिति गठन गरेका छन्। उनीहरूले प्रेम गुरुङको नेतृत्वमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास सरकार सङ्घर्ष समिति गठन गरेका हुन्।